सानो कुरै होइन नि त। पत्रकारको पनि तपाईँको बोल्ने एउटा सोमत हुनुपर्छ क्या।
होइन भने झोला भने झोला
हजुर हजुर हजुर
पत्रकार भएपछि पत्रकार भनेको त न्युट्रल हो नि त। तपाईँको
झोला हुनु भएन।
हजुर हजुर के भयो के भयो के भयो?
न्युट्रल मान्छेले जे मनलाई त्यो सोध्ने त नि। भर्खर ढुङ्गा हान पऱ्यो अरे, ढुङ्गा हान्यो अरे भर्खरै तपाईँको मान्छेले अरे। हाम्रो मान्छेले ढुङ्गा हानेको छैन।
ढुङ्गा हानेको ढुङ्गा हान्यो भन्छ,
यो युट्युब पत्रकार भन्यो उहाँले होइन, म युट्युबे हो भन्नुभयो उहाँले, आफैले भन्नुभयो
हजुर
यिनीहरू नै
होइन।
हजुर
जोसुकै होस् क्या पत्रकार, पत्रकार सबै न्युट्रल हो।
तँलाई बाउले जन्माएको हो भन्यो भने के
हजुर
चौथो अङ्ग देशको चौथो अङ्ग भनेको पत्रकार हो।
आमाले जन्माएको होइन बाउले जन्माएको हो मैले भन्यो भने के
तर पत्रकारहरूले पनि अलिकति सोच विचार गरेर
ढुङ्गै हानेको ढुङ्गा हानेको कुरा भन्छ।
बाउले त जन्माएको हो, तँलाई होइन, त बाउको गर्भमा थिइस् हो भन्यो भने त्यसले के उत्तर दिन्छ?
तपाईँले प्रश्न सोध्नुपर्छ। त्यो तपाईँको अधिकार हो, न्याय हो, तपाईँले त्यो गर्न सक्नुहुन्छ क्या, पाउनुहुन्छ। तर जे मनलाई त्यही प्रश्न सोध्नु हुँदैन क्या।
हो म थिएँ भनेर दिन्छ उत्तर।
अहिले ढुङ्गा हानन कहाँ भयो ल देखाउनु त हामीलाई चाहिँ ढुङ्गा हानन भएको
अनि
हजुर हजुर भएको छैन।
कहाँ भयो?
तपाईँलाई कसले चाहिँ ढुङ्गा हानान भयो भन्?
उहाँ ऊ यो कुन पत्रकार हो?
खै त्यो के
ढुङ्गा हानाहान त हामीले देखेको छैनौँ,
यो एक्सप्रेस भन्ने यो पत्रकारको दाइ
ढुङ्गा हानिरहेको छ, तपाईँ कसरी चाहिँ आउनुभएको भन्छ ल। ढुङ्गा हानेकै छैन र त्यहाँ।
उहाँ होइन।
ढुङ्गामुढा त चलेको हामीले देखेका छैनौँ।
सुन्नुहोस्, हाम्रो
प्रहरीले
त्यो होइन, यस्तो हो
कार्यक्रम भनेको शान्तिपूर्वक कार्यक्रम थियो र भइरहे पनि छ हो। यहाँ अलिकति किन जाग्यो भने भर्खरको खबर समाचार के आयो भने हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई चाहिँ समातेर लग्यो भन्ने हामीलाई खबर आएपछि हामी अलिकति उत्तेजित भएको हो होइन।
शान्तिपूर्ण त देखिरहेको छैन त, प्रहरीसँग झडप भइरहेको अवस्था छ त अहिले।
अध्यक्ष राजेन्द्र लिङ्गदेन र तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीलाई त नजरबन्दीमा हालिदिएको छ भन्ने कुरा।
रिस त उठ्छ सर, अब डर हो नि त यो सबै डराइसक्यो सर।
त्यो तपाईँले न्युजै गलत सुन्नुहुन्छ।
यिनीहरूसँग यति मात्र पुलिसको पावर नभइदिए भए यिनीहरूले के पनि गर्न पनि सक्ने थिएनन् होला अहिलेसम्म।
जे न्युज बनाइदिनु हुन्छ कि पत्रकारले, जेसुकै।
यिनीहरू अहिलेसम्म पावरकै भरमा बस्नु भएको छ।
त्यो रातो पार्टी सेतो पार्टीको कुरो सुनौ न, अब 7 जना उहाँ गरेर त्यो बनाइदियो।
अहिलेसम्म राजाले सुन्नु न, राजाले आफैले गाडी चलाएर लग्छन्, जहाँ पनि एक्लै हिँड्छन्।
अनि राजाले 7जनालाई भित्र बोलाए, लन्च गर्यो भने रातो पार्टी सेतो पार्टीको न्युज
यिनीहरू सेक्युरिटी बिना एक्लै हिँड्न सक्दैनन् हो। हिजो भर्खर टोयना को थुन्ने हो भन्नुहोस् न त?
योगेश भट्टराई।
योगेश भट्टराईलाई ताप्लेजुङको जनताले के भनेको छ भने एरिया म त छिर्न के गर्छु भनेको देखाएन नि हिजो, देखायो नि हो।
मेरो
जनता भनेको त्यो हो क्या। अब यिनीहरू सबै जनता होइन नि त, ल भन्नु न। अहिले बर्र गोली बर्साइदियो भने के गर्ने? राजाले यति रगत देखेको भरमा राज्य छोडिदिनु भयो यार। अब यिनीहरूको केपीको शासन, गृहमन्त्रीको शासन के हो यो? यस्तो नि शासन हुन्छ कहिले? राणा शासनभन्दा खत्तम भयो।
बिमार हुनु पऱ्यो नि थोरै भयो
बरु राणा शासन राम्रो थियो, राणाले देशलाई माया गर्थे, तर यिनीहरूले देशलाई माया गरेको छैन।
हजुर हजुर के भन्दै हुनुहुन्थ्यो?
यथार्थ बुझिनु पर्यो
यिनीहरूको सबै
होइन, म के गरेको
नि।
घर बनाइसके। यिनीहरूको लास्ट अप्सन एउटा केही भयो भने यिनीहरू जान्छन् प्लेन चढेर, यिनीहरूलाई मतलब छैन देशको। भोलि दुःख पाउने भनेको तपाईँ हामी जनताले हो, तपाईँ प्रेसहरूले पनि दुःख पाउनुहुन्छ भोलि, बुझ्नुभयो नि होइन?
राजाले बनाए एयरपोर्ट गएर विदेश सहर हुन्छ चोरहरू। राजाले बनायो नि त, नजान त होइन, राजा महेन्द्रले बनायो एयरपोर्ट।
त्यही भएर राजा चाहिन्छ, जसको देश हो त्यसलाई दिने हो। राजाले पनि जनताको नासो जनतालाई दियो, हामी जनता हो, हाम्रो नासो दिएको नासो हामी फिर्ता राजालाई गर्छौँ गर्छौँ गर्छौँ।
बनाएको राजाले हो नि त, केले
ल एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ, जति सके पावर लाओस् यिनीहरूले। पुलिस प्रशासन कति गाह्रो भइसक्यो।
कतिको हत्या गर्छन् गर्नु।
पुलिसले अस्ति के भन्यो, जा गएर केपीहरूलाई भोट दिए रे। यिनीहरूको आदेश मान्न पुलिसलाई कति गाह्रो परिसक्यो तपाईँ आफै भन्नु न। यिनीहरू मन नलागी नलागी हामीलाई गाली गर्छन्। यिनीहरूको मनले त गाली गरे होइन नि त पुलिसले। पुलिसलाई युज गर्न पाएन, भएन, पुलिस प्रशासनलाई युज गर्न हुँदैन। त्यति कुरा चाहिँ याद राख्नुहोस्। गणतन्त्र हल्लिसक्यो, यिनीहरू जान्छन् जान्छन्, 100% जान्छन्। राजाको देश हो, राजालाई हामी दिन्छौँ। हामी उनीहरूको देशमा बस्या हो, राजाको देशमा, यिनीहरूको देशमा बस्या होइन।
राजाको देश हो, तपाईँ हाम्रो देश होइन।
प्रचण्डको इतिहास, प्रचण्डको हजुरबाउको इतिहास मलाई भन्नुहोस्,
राजाले बनाएको सबभन्दा पहिला राजाको देश,
हजुर हजुर
हजुरबाउको इतिहास मलाई भन्नुहोस् हो।
सबैभन्दा पहिला राजाको देश।
राजाको देश।
तपाईँ 24 22 राज्य भन्ने
उहाँ
हजुर हजुर तपाईँ यो देशलाई आफ्नो देश भन्नुहुन्छ कि राजाको देश भन्नुहुन्छ?
तपाईँलाई थाहा छ? पढ्नु भएको छ? पढ्नु भएको छ? होइन, पहिला मेरो प्रश्न म राजा देश भन्छु पहिला। राजा देशमा जन्मिया म नेपाली, राजाकै देशमा जन्मिया म हुँ भनेर
राजाको देश।
अहिले
हजुर हजुर
भन्छु म। अनि राजाको देशमा जन्मिया म हुँ भनेर भन्छु।
राजालाई इन्डियाले कति मजाले बनाइरहेको छ, मार्या हो मार्या हो इन्दिरा गान्धीको होइन, राजालाई मार्या भनेर इन्डियाले
तपाईँ किन चाहिँ पहिला आफ्नो देश भन्न स्वीकार्नुहुन्न?
म पहिला राजा देश भन्छु, अनि त्यसपछि मेरो देश भन्छु म।
तपाईँहरू पत्रकार यहाँको जनताले
राजै हाम्रो भइसकेपछि के भन्नु?
इन्डियनको यसरी बनायो,
होइन, तपाईँलाई एउटा कुरा भनौँ म, तपाईँ 22 24 राज्य भन्ने पढ्नु भएको?
हजुर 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 पढेको छु।
तपाईँ त मेरो मभन्दा एज कमै एज होला होइन?
हजुर हजुर
म त अब लगभग लगभग 15-16 वर्ष अगाडि एसएलसी दिए हो मैले होइन?
एजको कुरा होइन यहाँ चाहिँ अब अहिले।
होइन, सुन्नु सुन्नु, यतिखेरको शिक्षा नीति भने फरक छ क्या।
हजुर हजुर
22 24 राज्य भने के भनेर पढाउँदैनन् क्या।
हजुर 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 थियो। हजुर
हो, 22 24 राज्य भन्ने थियो हाम्रो नेपाल होइन?
राजा थियो। हजुर हजुर
त्यही राज्यलाई एकीकरण गर्दै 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 यत्रो भूगोल बनाइदियो
देशको जनताको चाहना पुगोस्।
हजुर हजुर पृथ्वीनारायण शाह एक्लैले बनाएको हो त?
पृथ्वीनारायण शाहले बनाइदियो होइन? अनि लिडर को त?
जनता र पृथ्वीनारायण शाह मिलेर।
लिडर चाहिँ को भने क्या?
लिडर थियो लडाइँ लड्ने
तपाईँ यो पुलिस प्रशासन भन्नुहुन्छ नि, यो पुलिस प्रशासनको लिडर को तपाईँलाई थाहा छ?
देवभूमि हो,
थाहा छ।
हो, त्यही लिडरले गरेको काम हो क्या भने।
हजुर हजुर
पुलिस प्रशासन त यत्रो छँदैछ नि भने लिडरले गरेको काम हो क्या।
हजुर हजुर
लिडर ऊ भइसकेपछि उसले नै बनाएको त हुन्छ नि भने। तपाईँ घरको बाउ हुनुभयो, तपाईँको छोराछोरी छ भनेपछि बाउ लिडर हुन्छ कि छोराछोरी लिडर हुन्छ?
हजुर हजुर
2000
छोराछोरीले पनि घर बनायो भनेर बाउले मेरो घर होइन भन्दै हिँड्ने हो त?
बचाउनको लागि दिएको रे।
हजुर हजुर
अनि हो, यही प्रश्न क्या तपाईँलाई मैले भने चाहिँ। अनि
यस्तो गर्दा यो भिडियो त बाहिर जाँदै गर्दाखेरि तपाईँले जनताहरूले चाहिँ आफ्नो देश भन्न छोडेर राजाको देश भन्छन् यो।
मलाई केही फरक पर्दैन। मलाई म राजाको देशमा जन्मिएँ, म राजाको देशमा जन्मेँ, म राजावादी हुँ, म राजालाई चाहिन्छ भन्ने मान्छे हुँ, म राजाको देशमा जन्मिएँ, नेपाली हुँ, मेरो पनि देश हो।
हजुर हजुर
राजाले ल्याएको थिएन र म मेरो देश भयो क्या, नत्र म राजाले नल्याएको भए म मेरो देश यो नेपाल हो भनेर कहिले भन्दैन थिएँ।
हामी डबल
भन्छ तपाईँ आफ्नो देशभन्दा अगाडि राजाको देश मान्नुहुन्छ यो देशलाई।
राजाको देश त्यसपछि मेरो देश।
रित्दैन।
राजाको देश भनेपछि चाहिँ मेरो देश।
युवा भनेको तपाईँ हामी मात्र हो।
भुइँ भएर त हामी टेक्नु पायो, भुइँ छैन भने कसरी टेक्ने?
मैले अघि नै पुलिस प्रशासनलाई भने हाम्रो आन्दोलनमा असुर ग्यास प्लिज बिन्ती छ नहानिदिनुहोस्।
हामी आकाशमा टेक्न त चिल बन्नु पर्यो कि चरा बन्नु पर्यो? हामी मान्छे हो।
किन 60, 70,
अलिकति पत्रकार
आकाशमा टेक्न पनि मिल्दैन
80 वर्षको
बन्धुहरूले
नि, आकाशमा टेक्ने
बुढाहरू हुनुहुन्छ,
पत्ता सोद्धाखेरि
चिल भएर पनि एकचोटि त भुइँमा त
हरेक
राम्रोसँग
टेक्नै पर्यो।
युवा त छैन, छँदै छैनन्, त्यसरी बुझौँ है।
सोध्नु पर्यो, किन यो देश भनेको देवी देवताहरूको देश हो। राजालाई विष्णु अवतार लिन्छ, पहिला नारायण भगवान भन्छ, अहिले नारायणको रूपमा
बुढा बुढा मान्छे तपाईँको 70, 80, 60 वर्षको मान्छेलाई डेट एक्सपायर भएको असुर ग्यास लगाइदिने
मेरो चाहिँ युट्युबमा
मूर्तिलाई मान्छ र
मान्छे म चाहिँ
नहालिदिनु है,
संस्कारमा
यो युट्युबमा हुँदैन सर, यो
त्यति पनि बुद्धि छैन
देवताहरूको देश भनेर सबै छक्क पर्छ।
हामी प्रेसबाट हो, पत्रकार।
प्रेसै भयो भने नहालिदिनु।
त्यही गृहमन्त्रीले भने होइन लास्ट टाइम, त्यही गृहमन्त्रीले भने होइन यस्तो
त्यसैले राजा देशलाई चाहिन्छ। अहिले अघि के भन्यो भने
तपाईँले यो
तानाशाही,
बोसहरू
नहाल्नु भन्न मिल्दैन
यस्तो
लगेर गयो अरे,
सर,
सरकार
होइन नहालिदिनु।
बोस
प्रधानमन्त्री हुँदाखेरि
मिल्दैन सर यो।
राप्रपा बोस,
तपाईँले
के अरे हामी
राप्रपा भने राजा चाहिन्छ
हालिदिनु भने के गर्ने, काटेर हाल्नुहुन्छ
अनि यो आफ्नो शासन
भनेर
कि
कर्ताले
के को बोस?
नकाटिकन हालिदिनु भयो भने
केही रुल्स
बोस जति सबै घरमा बसिरहेछ
हालिदिनु
गुफाको मुखले बोलाइदियो, भात खाएको मुखले बोलाइदियो।
घर घरमा, र ठुलो बोस जति सबै अर्डर दिएर शासनमा बसिरहेछ।
त्यही भएर हेर्नुहोस्, यो गृहमन्त्री, यो मन्त्री, यो
यसलाई
हालिदिने
मन्त्री
जसरी पनि
भए
सन्त्री पनि यिनीहरू सबैलाई
हटाएर देशमा
भयो भने
एकै ठाउँ राखेर बम
राजा ल्याउनु पर्छ
सबै एउटैमा हाल्ने,
भड्काइदिन मारिदिन्छ होला।
र
अब के भइसक्यो?
नहालिदिने भए के पनि नहालिदिने,
प्रधानमन्त्री मन्त्री जुन पदहरू छन्
इतिहास त इतिहास कहाँ छ भने
काटेर चाहिँ नहालिदिनु,
त्यो सब खारेज गर्नुपर्छ
इन्दिरा गान्धी भर्खर गएर सोध्नुहोस् न इतिहास।
जस्ता त्यस्तै हाल्नु,
र न्यायपालिका,
इन्दिरा गान्धीलाई आफ्नै
जस्तो जस्ता त्यस्तै हाल्नु होइन,
कार्यपालिका र
बडीगार्डले गोली हानेर मारेको, गोली
अनि सकिएन काटेर
व्यवस्थापिकालाई बल दिनुपर्छ।
40वटा भन्दा बढी थियो शरीरमा।
हाल्ने काम नगर्नु।
हस् त, धन्यवाद।
किन मारेको इन्दिरा गान्धीलाई?
जय शम्भु। ज्वालादेवी चण्डीमाता समाजसेवी नेत्री, दुःख गरेर हिक्मत गरेर यो चोलामा बाँचेको नारीको, अरूलाई देउता चढ्यो भन्छन्, म देउता चढेको होइन, म खोद मान्छेको चोला देउताको रूप हो।
आफ्नै बडीगार्डले इन्दिरा गान्धीलाई किन मार्यो? ल भन्नु त, ल भन्नु न, अति अत्याचार भएको भएर मार्यो होइन र? बडीगार्डै दिक्क लागिसक्यो क्या, वाक्क भइसक्यो बडीगार्ड मसँग हिँड्ने सुरक्षाकर्मी नै वाक्क भएपछि मार्दैन नि त।
विश्वमा वर्ल्डमा सबभन्दा जुनी भनेको ठुलो भनेको मान्छेको जुनी हो, देउताको जुनी भनेको मानिसको जुनी।
अनि जो महिला इन्दिरा गान्धी विश्व हल्लाएर बसेकी मान्छे हो त्यो, हो कि होइन?
तर मानिसले मानिसको चोलाको बिजेत गरे, बदनाम गरेर अहिले चोलाको महत्त्व भएन।
नेपालमा एउटा जब क्रिस्चियन भएको भएर पशुपति छिर्न पाइन भनेर
तर पृथ्वीमा महत्त्व छ।
मेरो हालेको म हेर्छु भन्दा
राजा मार्दै
तर relax,
होइन कि हेर्छु।
इन्डियाले open challenge दिएर बोलिरहेछ, राजा मैले मारे हो, हामीले मारे हो भनेर।
nobody can do what is the meaning of the human being.
खोइ त गरे खोइ, के चाहिँ research गरिस् राजाको तैँले KP?
So that's why I can give you the knowledge of the divine. I can give you the knowledge of the Lord
म छाडिदिनु दाइ,
पहिला पहिला केपीले राजा चाहिन्छ
Shiva. I can give the knowledge of the
हेर्नु न
त्यो गाडामा
Lord Mother
उकालो बनाएर राख्नु न।
चढेर अमेरिका पुगिँदैन भन्ने त्यही चुतिया त हो नि भने।
Navdurga Bhagavati. So that's why what is the meaning of divine? You come and learn with me. Jwala Devi Chandi Mata. I am a ladies figure, ladies god.
जाउँ हामी अब उतै जाउँ। म।
Okay.